एउटा यो विद्यालयको प्रचारमा विद्यालयको दिगोपनलाई पनि हामीले ध्यान दिनुपर्छ। अब कति विद्यालयहरू चाहिँ अहिले चम्केर आएको जस्तो हुन्छ, बिचैमा हराउँछ अनि 5-10 वर्षपछि, धेरै वर्षपछि कुनै डकुमेन्टहरू लिनु पर्यो भने त्यो स्कुलै नभएको अवस्था पनि छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ धेरै अप्ठ्यारो परेको कुराहरू पनि छन्। र त्यस्तै उनीहरूले प्रचारको लागि अब ल्याब लाइब्रेरीहरू देखाउँछ, त्यो वास्तवमा हो कि होइन त्यो चाहिँ हामीले सम्बन्धित ठाउँमै गएर हेर्नुपर्छ। कति ठाउँमा चाहिँ देखाउनको लागि मात्र एउटा अफिसलाई कोठालाई सजाएर ल्याब लाइब्रेरी बनाएको हुन्छ, पछि चाहिँ त्यो पढाइ हुने बेलामा त्यो सबै अर्कैतिर पनि परेको उदाहरणहरू पनि छन्। र त्यस्तै विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्ति छुटको प्रलोभन देखाएर यो शैक्षिक माफिया पनि भन्न सकिन्छ। उनीहरूले चाहिँ विद्यार्थीहरू त्यो कलेजमा अथवा विद्यालयमा भर्ना गराएको बापत चाहिँ कमिसनहरू लिएर पनि विद्यार्थीहरूलाई प्रलोभन देखाएर भर्ना गरेको पाइन्छ र त्यसरी गरेको हो भने त्यो चाहिँ एक किसिमले चाहिँ विद्यार्थीहरूलाई किनबेच गरेको जस्तो हुन्छ। यो विद्यार्थीहरू शिक्षामा चाहिँ यस्तो किनबेच कदापि हुनु हुँदैन र त्यसले चाहिँ पछि चाहिँ कुनै न कुनै रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ धोका दिन्छ। त्यो भएकोले चाहिँ विद्यार्थीहरूले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ र त्यही आधारमा चाहिँ हामी यस्तो कुराहरूबाट बच्नको लागि भक्तपुरमै अध्ययन गर्नको लागि चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ अनुरोध गर्दछौँ। हामी एसईई उत्तीर्ण विद्यार्थीहरूलाई भक्तपुरमा अझ विशेष गरेर बागेश्वरीमै अध्ययन गर्नको लागि चाहिँ अनुरोध गर्छौँ। किन भन्दाखेरि यो बागेश्वरी एउटा सामुदायिक विद्यालय हो र यहाँ चाहिँ कम शुल्कमा गुणस्तरीय शिक्षाहरू प्राप्त गर्न सकिन्छ र त्यस्तै यहाँ चाहिँ पारिवारिक वातावरणमा दक्ष, सक्षम, योग्य शिक्षकहरूले अध्यापन गरिरहेको छ र त्यस्तै अब पढाइको क्रममा सैद्धान्तिकको साथै प्र्याक्टिकल वा व्यावहारिक पक्षमा पनि हामीले बढी जोड दिएर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। नमस्कार, म कृष्णप्रसाद कर्माचार्य, बागेश्वरी माध्यमिक विद्यालय च्यामासिङ भक्तपुरको प्रिन्सिपल। यो बागेश्वरी माध्यमिक विद्यालय एउटा सामुदायिक विद्यालय हो। समुदायको अग्रजहरू, समाजसेवीहरू, शिक्षाप्रेमीहरूको सल्लाह अनुसार चाहिँ यो विद्यालय अगाडि बढिरहेको छ र यो विद्यालयको गर्विलो इतिहास पनि छ। हालसालै यो विद्यालय बागमती प्रदेश सरकारबाट नमुना विद्यालयको रूपमा चाहिँ घोषणा गरेको छ र त्यो अनुसार विद्यालयको क्रियाकलापहरू सञ्चालन भइरहेको छ र यो विद्यालयमा अहिले अधिक विद्यार्थी सङ्ख्या पनि रहेको छ। यो वर्ष शैक्षिक सत्र 2081 मा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म 4380 विद्यार्थीहरू अध्ययनरत छन् र यो विद्यालयमा गुणस्तरीय शिक्षा दिनको लागि सक्षम, योग्य र दक्ष शिक्षकहरू पनि कार्यरत छन् र यसैको नतिजा स्वरूप चाहिँ विद्यालयले उत्कृष्ट नतिजाहरू पनि हासिल गरिरहेको छ। भर्खरै सम्पन्न एसईई परीक्षामा 270 जना विद्यार्थीहरू सहभागी भएकोमा 244 जना विद्यार्थीहरू ग्रेडेड भएको छ र यसमा 3.6 देखि 4.9 सम्म ल्याउन 79 जना विद्यार्थीहरू सफल भएको छ। र त्यस्तै यो विद्यालयमा सर्वसाधारणका जनताका छोराछोरीहरूले सर्वसुलभ रूपमा उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा हासिल गर्नको लागि विभिन्न किसिमको छात्रवृत्तिहरूको पनि व्यवस्था गरिएको छ। गत वर्ष कक्षा 11-12 का विद्यार्थीहरूलाई हामीले 42,16,850 रुपियाँ बराबरको छात्रवृत्तिहरू दिएका छौँ र यहाँ विद्यार्थीहरूलाई पैसाको कारणले पढाइबाट वञ्चित हुन नपरोस् भनेर धेरै किसिमको छात्रवृत्तिहरूको पनि व्यवस्था गरेका छौँ। जस्तै भर्ना हुने क्रममा उनीहरूले एसईईमा प्राप्त गरेको जिपिएको आधारमा मेधावी छात्रवृत्ति भनेर यो विषयगत रूपमा 6 महिनाको, 12 महिनाको अथवा युनिफर्म, वार्षिक शुल्क सबै छुटहरू दिने व्यवस्था गरेका छौँ। र त्यस्तै इन्ट्रान्स परीक्षा लिएर हामी विद्यार्थीहरूलाई चाहिँ कक्षा 11मा इन्ट्री गर्छौँ। इन्ट्रान्स परीक्षामा फर्स्ट, सेकेन्ड, थर्ड पढ्नेलाई, फर्स्ट पढ्नेलाई सबै किसिमको शुल्कहरू मिना गर्ने, सहयोग शुल्कहरू मिना गर्नेछौँ। सेकेन्ड पढ्नेलाई 12 महिनाको महिना फी, महिना सहयोग शुल्क चाहिँ मिना गर्नेछौँ र थर्ड पढ्नेलाई 6 महिनासम्मको शुल्कहरू मिना गरेका छौँ, गर्ने व्यवस्था गरेका छौँ। यो मेधावी छात्रवृत्ति त इन्ट्रान्सको आधारमा छात्रवृत्ति पढ्न नसकेकाहरूलाई भक्तपुर नगरपालिकाले छात्रवृत्ति सिफारिस गर्छ। त्यो उनीहरूलाई हामीले कक्षा 11, 12 2 वर्ष छात्रवृत्तिको सुविधा दिने गरेका छौँ।
र त्यस्तै अनि अन्य विद्यार्थीहरूलाई गरिब तथा ज्यानदारको रूपमा चाहिँ उनीहरूले टर्मिनल एक्जामहरूमा पाएको पर्फर्मेन्सको आधारमा छात्रवृत्तिहरू दिने व्यवस्था गरेका छौँ। र त्यस्तै उत्कृष्ट नतिजाको कुरा गर्दाखेरि यहाँ पढ्ने विद्यार्थीहरूले चिकित्सा शिक्षाशास्त्र र त्यस्तै इन्जिनियरिङ क्षेत्रतिर चाहिँ ब्याचलर लेभलमा एमबिबिएसमा निःशुल्क छात्रवृत्ति पढ्न सफल पनि भएका छन्। जस्तै यो एमबिबिएसमा बिई, बिएससी नर्सिङ, त्यस्तै बिपिएच, यो विभिन्न क्षेत्रमा चाहिँ निःशुल्क छात्रवृत्तिहरू प्राप्त गर्न सफल भएको उदाहरणहरू पनि छन्। हामी यसै उत्तीर्ण विद्यार्थीहरूलाई भक्तपुरमा अझ विशेष गरेर बागेश्वरीमै अध्ययन गर्नको लागि चाहिँ अनुरोध गर्छौँ। किन भन्दाखेरि यो बागेश्वरी एउटा सामुदायिक विद्यालय हो र यहाँ चाहिँ कम शुल्कमा गुणस्तरीय शिक्षाहरू प्राप्त गर्न सकिन्छ र त्यस्तै यहाँ चाहिँ पारिवारिक वातावरणमा दक्ष, सक्षम, योग्य शिक्षकहरूले अध्यापन गरिरहेको छ। र त्यस्तै अब पढाइको क्रममा सैद्धान्तिकको साथै प्र्याक्टिकल वा व्यावहारिक पक्षमा पनि हामीले बढी जोड दिएर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हामीले पाठ्यक्रमले तोकेको विषयवस्तुको अलावा यो सामाजिक क्रियाकलापहरू, त्यस्तै व्यावहारिक ज्ञान गुणका कुराहरू पनि हामीले गराउँदै आएका छौँ। अतिरिक्त क्रियाकलाप, अतिरिक्त सहक्रियाकलापहरू पनि गराउँदै आएका छौँ। कक्षा 11 12 हुनेको उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले भविष्यमा आफ्नो उद्देश्य अनुसार जुन क्षेत्रमा जाने हो त्यो क्षेत्रमा जानको लागि चाहिँ जग बसाल्ने हिसाबमा चाहिँ पढाइ गर्ने गर्छौँ। त्यसैले यसलाई चाहिँ एउटा विश्वविद्यालयको लागि तयारी प्री विश्वविद्यालयको रूपमा पनि हामीले लिने गरेका छौँ। त्यही अनुसार हामीले यो पाठ्यक्रम विकास केन्द्रले तोकेको कोर्सको अलावा विद्यार्थीहरूको जीवन पद्धतिलाई सहज रूपमा आफ्नो इच्छा अनुसारको विषयवस्तुमा जानलाई सहज हुने किसिमबाट हामीले विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यावहारिक क्षेत्रमा गाइडेन्स पनि गर्दै आएका छौँ। यो विभिन्न किसिमको नतिजाहरू हेर्दाखेरि भक्तपुरको रिजल्ट चाहिँ एकदम उत्कृष्ट रहेको चाहिँ विभिन्न तथ्यहरूले देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि उत्कृष्ट गुणस्तरीय शिक्षा, उत्कृष्ट नतिजाको लागि भक्तपुर नै छनौट गर्न हामी चाहिँ विद्यार्थीहरूलाई सुझाव दिन्छौँ। र त्यस्तै अहिले भक्तपुर एउटा ज्ञान विज्ञानको केन्द्र, शैक्षिक हबको रूपमा चाहिँ विकास हुँदै आएको छ र अनुशासनको हिसाबमा बाहिर बाहिर विशेष त काठमाडौँ ललितपुरमा भन्दा भक्तपुरमा विद्यार्थीहरू बढी अनुशासित रूपमा सिक्न सकिरहेको अवस्था छ। र त्यस्तै भक्तपुरका विद्यार्थीहरूलाई काठमाडौँसम्म जाँदाखेरि उनीहरूको समयहरू खेर गइरहेको हुन्छ, त्यस्तै पैसा बढी खर्च भएको हुन्छ, त्यो पनि एक किसिमले बच्छ। अनि अर्को चाहिँ विभिन्न बन्द हडतालको नाममा भक्तपुरमा अहिलेसम्म सधैँ निरन्तर रूपमा कक्षाहरू सञ्चालन भएकोले यहाँ चाहिँ सहज वातावरणमा, सौहार्दपूर्ण वातावरणमा अध्ययन अध्यापन गर्न सकिने भएकोले भक्तपुरै रोज्दाखेरि विद्यार्थीहरूलाई बढी फाइदा हुने देखिन्छ। त्यो कारणले चाहिँ हामी भक्तपुरमै पढ्नु भन्छौँ। अझ ती सबै कुराहरू बागेश्वरी माविमा भएको कारणले गर्दाखेरि हामी चाहिँ बागेश्वरी माविमै पढ्नको लागि चाहिँ विद्यार्थीहरूलाई अनुरोध गर्दछौँ। बागेश्वरी माविमा अहिले साधारण शिक्षातर्फ विज्ञान विषयका विषयहरू, त्यस्तै व्यवस्थापन विषयका विषयहरू, मानविकी विषयहरू र शिक्षाशास्त्रका विषयहरू अध्यापन भइरहेका छन्। र त्यसको अलावा यो प्राविधिक धारतर्फ प्री डिप्लोमा, त्यस्तै 3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङमा अध्ययन अध्यापन भइरहेको छ। हामी विद्यार्थीहरूलाई यहाँ भएको विषय भएसम्म विषयहरू पढ्नको लागि, अध्ययन गर्नको लागि यहीँ विद्यालयमा पढ्नु भनेर हामी अनुरोध गर्छौँ। अनि यहाँ नभएका विषयहरू छ भने हाम्रो विद्यालयमा नभए पनि यो भक्तपुरमा सञ्चालित विद्यालयहरूमा भएको विषयहरू छ भने भक्तपुरमै पढ्नको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। अब यो बाहेक यसमा नहुने विषयहरूको लागि चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ अब बाहिरै जानुपर्ने हुन्छ, त्यो चाहिँ एक किसिमले बाध्यता पनि हुन्छ। अहिलेको समय भनेको बढी प्रचारबाजी समय हो। त्यो भएकोले जुन विद्यालयहरूले चाहिँ आफूले राम्रोसँग पढाउँदैन, अध्यापन अध्ययन गराउँदैन, उनीहरूले चाहिँ बढी प्रचारबाजीमा जोड दिएको हुन्छ। तर भक्तपुरका हामी जस्ता बागिश्वरी जस्ता विद्यालयहरूले हामी चाहिँ कुनै पनि कुरामा छलकपट ढाँट गर्दैनौँ। त्यो भएकोले हामी विद्यार्थीहरूलाई चाहिँ हाम्रो विद्यालयमा भर्ना हुनुभन्दा अगाडि भिजिट गर्नुको लागि अनुरोध गर्दछौँ। यहाँ हामीले चाहिँ विभिन्न शिक्षकहरूले हाम्रो विद्यालयमा भएको विषयहरूको बारेमा काउन्सिलिङ प्रोग्रामहरू पनि भइरहेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय भ्रमणको लागि पनि हामी निमन्त्रणा गर्छौँ र साथै अरूले भनेको कुरामा चाहिँ छिट्टै विश्वास गर्नु हुँदैन। विश्वास गरेर त्यो विभिन्न किसिमको जस्तै अब बढी छात्रवृत्ति दिने, बढी छुट दिने त्यस्तो कुरामा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। त्यहाँ गएर चाहिँ त्यहाँको वस्तुस्थिति बुझेर जस्तै अब त्यहाँ ल्याबको व्यवस्था कस्तो छ, ल्याब सामग्रीहरू कस्तो छ, पुस्तकालय कस्तो छ, त्यो सबै कुराहरू बुझ्नुपर्छ। त्यो बुझेर मात्र पढाइको लागि चाहिँ विद्यालय छनौट गऱ्यो भने राम्रो ठाउँमा पर्छ, नत्र यो प्रलोभनमा परेर पछि पछुताउनु पर्ने हुन्छ। यो यस्तो उदाहरणहरू धेरै छन्। योभन्दा अगाडि यहीँका विद्यार्थीहरू काठमाडौँमा छात्रवृत्तिको नाममा त्यस्तै छुटको नाममा भर्ना भएर पछि विभिन्न बहानामा सबै पैसाहरू तिर्नु पर्दाखेरि र छुट पाएर पनि भक्तपुरको साविक शुल्कभन्दा बढी शुल्कहरू तिर्नु पर्दाखेरि विद्यार्थी अभिभावक चाहिँ मारमा परेर पछि भक्तपुरमै पढ्नु पर्यो भनेर आएको उदाहरणहरू पनि छन्। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भर्ना हुनुभन्दा अगाडि सबै कुरा राम्रोसँग बुझ्नको लागि चाहिँ अनुरोध गर्दछु। अब भर्नाको प्रक्रियामा एसईई पास भएको ग्रेड लेजर, ग्रेड सिट अथवा ग्रेड लेजर, अहिले ग्रेड सिट तत्काल नपाउनुहोस्, ग्रेड लेजरको एउटा कपी चाहिन्छ अनि फोटोहरू दुईटा र अहिले चाहिँ फर्म भर्ने हो। पहिला प्रवेश परीक्षा नै, प्रवेश परीक्षा उत्तीर्ण भएपछि हामी अन्तर्वार्ताको व्यवस्था गर्छौँ। अन्तर्वार्तामा विद्यालयको कोड अफ कन्डक्टहरू, आचार संहिताहरूको बारेमा कुरा गर्नेछौँ अनि त्यसपछि पढाइ सुरु भएपछि कक्षामा बस्ने हो। खासै धेरै आवश्यक डकुमेन्टहरू चाहिँ अब हामीले चाहिँ कम विद्यार्थीहरूलाई उनीहरूले पेस गर्न सक्ने कुराहरू मात्रै राखेका छौँ। अहिले हामी यो शिक्षालाई श्रम उत्पादन र सिपसँग जोड्नको लागि प्राविधिक शिक्षालाई चाहिँ हामीले जोड दिएका छौँ। त्यो अनुसार हामीले विद्यालयको आन्तरिक स्रोतबाटै सञ्चालन गर्ने गरी कक्षा 9-12 को प्राविधिक धार सिभिल इन्जिनियरिङमा गत वर्षदेखि सञ्चालन गरेका छौँ। गत वर्ष 9 कक्षाबाट सुरु गरेर यो वर्ष 10 कक्षा सुरु हुँदैछ। यसलाई हामी कक्षा 11-12 सम्म कन्टिन्यू गर्नेछौँ र यसमा विद्यार्थीहरू चाहिँ अब बिस्तारै आकर्षण पनि भएर आएको छ।